नमस्ते, गुड मर्निङ साथीहरू। आज म यहाँहरूलाई फोटोसप अन्तर्गतको सदाझैँ युनिट 3 लिएर उपस्थित भएको छु। आज यो युनिट 3 मा चाहिँ म यहाँहरूलाई फोटोसपबाट फ्लेक्स बोर्डहरू कसरी डिजाइन गर्ने भन्ने एउटा सामान्य कन्सेप्ट दिन चाहन्छु, सेयर गर्न चाहन्छु। फोटोसपबाट फ्लेक्स बोर्डहरू, ब्यानरहरू, विभिन्न होर्डिङ बोर्डहरू समेत डिजाइनिङ गर्न राम्रोसँगले सकिन्छ। म यहाँहरूलाई ढिला नगरिकन आज म फ्लेक्स बोर्ड अथवा फ्लेक्स ब्यानर डिजाइनिङ गर्न सेयर गर्न लागिरहेको छु। सबभन्दा पहिला त यहाँले फोटोसप खोल्नुपर्ने हुन्छ। अब फोटोसप खोलिसक्नु भएपछि फाइलमा गएर न्यू गरिदिनुहोस् र तपाईले प्रिन्ट गर्ने ब्यानर कत्रो साइजको हो, ब्यानरको साइज यहीँ नै फिक्स गर्नुहोस्। जस्तै वाइडमा मैले 36 इन्च राखेँ र हाइटमा मैले 24 इन्च राखेँ। 36 इन्टु 24 इन्च अथवा 2 फुट इन्टु 3 फुट बराबरको रेजुलेसन अलिकति घटाइदिनुहोस्, किनभने ठुलो ब्यानरहरूमा रेजुलेसन अलिक कम गरेकै राम्रो। हामी 100 रेजुलेसन राखिदिउँ। कलर आरजिबी राख्नु भए पनि हुन्छ, सिएमवाइके राख्नु भए पनि हुन्छ। अहिले हामी आरजिबी नै राखौँ, अरू सबै ठिकै छ, यो अनुसार नै सेटिङ गरिदिनुहोस् र ओके गरौँ लास्टमा। अब तपाईँले यहाँ ब्याकग्राउन्ड रेडी भइसकेको छ। अब पहिला ब्याकग्राउन्ड रेडी गर्नुहोस्। तपाईँले सिङ्गल कलर लगाउनु हुने हो भने यहाँ क्लिक गरिराखौँ। यो पेन्ट बकेट टुलबाट क्लिक गरेर कुनै एउटा कलर तल कलर बक्समा चुज गरौँ र कुनै ब्याकग्राउन्ड कलर तपाईँलाई कस्तो मनपर्छ आवश्यकता अनुसार तपाईँले ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। ओके गरेर क्लिक गरिदिनुहोस्। तर अब यो रातो ब्याकग्राउन्डमा सिङ्गल प्लेन कलरमा बनाउने हो कि तपाईँले मल्टी कलरमा बनाउने हो भन्ने हो। जेनरली चाहिँ प्लेन कलरमै लेखेको अक्षरहरू छिटो देखिन्छ। होर्डिङ बोर्डहरू जहिले पनि हाम्रो एउटा कन्सेप्ट के राखौँ भने देख्दाखेरि एकदमै छिटो देखिने गरेको हुनुपर्दछ। अक्षरहरू छिटो देखिने, मान्छेको कन्सेप्टमा आँखामा छिटो पर्ने खालको भयो भने अलि आकर्षक देखिन्छ। झिना मसिना कुराहरू भन्दा पनि चिटिक्क टल्किने खालको, ठ्याक्क देखिने खालको हुनुपर्दछ। यो प्लेन पेपरमै लेख्नलाई सजिलो हुन्छ। तर म अहिले तपाईँलाई मल्टी कलर पनि लगाउन सिकाउँछु। जस्तो यो पेन्ट बकेट टुल अन्तर्गतकै ग्रेडियन्ट टुल भन्ने छ। ग्रेडियन्ट टुलमा गएर यहाँले विभिन्न ग्रेडियन्ट आइटमहरू पनि यहाँबाट चुज गर्न सक्नुहुनेछ। जस्तै म अहिले एकछिनको लागि यहाँहरूलाई यो एउटा चुज गरेर देखाउँछु। यो क्लिक गरौँ एउटा, त्यस पछाडि यहाँ प्लस जस्तो आउँछ, यहाँबाट यता एकातिर तानिदिनुहोस् र छोडिदिनुहोस्। अब यो चाहिँ ग्रेडियन्ट कलरमा भयो। अब हामी चाहिँ ग्रेडियन्ट कलरमा केही कुराहरू लेखौँ। अब तपाईँले यो टेक्स्ट टुल लिनुपर्ने हुन्छ। टेक्स्ट टुलले चाहिँ लेख्ने काम गर्छ। टेक्स्ट टुलमा क्लिक गरौँ, त्यस पछाडि तल फन्ट चुज गरौँ। तपाईँले कुन फन्टमा लेख्नुहुन्छ, मैले व्हाइट कलर चुज गरेँ, क्लिक ओके गरौँ। र अब यहाँ माथि फन्टहरू चुज गर्नुहोस्। तपाईँले फन्ट साइजहरू चुज गर्न सक्नुहुन्छ। अरू चाहिँ अहिले मैले यहाँ टाइम्स न्यू रोमन नै चुज गरेँ, भरे अरू पनि चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँले यो के अरे प्याराग्राफ सेटिङ चाहिँ लेफ्ट गर्ने कि राइट गर्ने कि सेन्टर गर्ने भन्ने छ। मैले सेन्टरै चुज गरेँ। अब दायाँदेखि बायाँसम्म राम्रोसँगले तान्नुहोस् अनि लेख्नुहोस्। अब होर्डिङ बोर्ड कसको हो भनेर लेखिदिनुहोस्। यसलाई सेलेक्ट गरेर आवश्यकता अनुसार फन्ट बढाइदिनुहोस् अथवा कन्ट्रोल र सिफ्ट थिचेर ग्रेटर देन गर्नुभयो भने नि हुन्छ, अथवा यहाँ माथि गएर डाइरेक्ट तपाईँले सेलेक्ट गरेर कति साइजको गर्ने हो आवश्यकता अनुसार फन्ट डिजाइनिङ गर्न सक्नुहुन्छ। इन्टर गरिदिनुहोस्। अब यसले पनि तपाईँले यो मुभ टुलले पनि तपाईँले फन्ट साइजहरू यसरी आवश्यकता अनुसार बढाउन पनि सक्नुहुनेछ। यसरी आवश्यकता अनुसार बढाउन पनि सक्नुहुनेछ। इन्टर गरौँ। अब टेक्स्ट टुल लिएर यहाँ अलिकति यसको स्केल थोरै घटाउँ। हामीले तल ठेगाना पनि लेख्नुपर्नेछ। अब यसैलाई तपाईँले अल्ट कन्ट्रोल थिचेर कपी पेस्ट गर्नुभयो भने अनि यसैमा पनि तपाईँले ठेगानाहरू लेख्न सक्नुहुनेछ। तर निश्चय नै यसको साइज अलिकति घटाउनु पर्ने हुन्छ तपाईँले। अब यसको ठेगाना कहाँ हो त लेखिदिनुहोस् तपाईँले आवश्यकता अनुसार। जस्तै मैले फुङलिङ 5 ताप्लेजुङ नेपाल भनेर यसको ठेगाना लेखिदिएँ मैले आवश्यकता अनुसार। अब कत्रो राख्ने हो राखिदिनुहोस् र यसको मुनिको स्केलहरू केही घटाउने बढाउने गर्नुहोस्। अब अरू पनि केही माथि दर्ता नम्बरहरू लेख्न सक्नुहुनेछ। यहाँले दर्ता नम्बरहरू छ, पान नम्बरहरू छ भने आवश्यकता अनुसार तपाईले लेख्न सक्नुहुनेछ। यसलाई मैले थोरै तल सारेँ डाउन एरोले, अनि यहाँ साइडमा तपाईले साइज अलिकति घटाउँ, धेरै ठुलो भएको छ यहाँनिर। पान नम्बरहरू पनि यहाँ लेख्न सक्नुहुनेछ। प्यान नम्बरहरू भनेर कति हो तपाईले पान नम्बर आवश्यकता अनुसार लेख्न सक्नुहुनेछ। त्यस्तै यो साइडमा तपाईले टेलिफोन नम्बरहरू पनि राख्न सक्नुहुनेछ। अब यहाँ तल तपाईले सर्भिसहरू राख्न सक्नुहुनेछ। यहाँ मैले अलरेडी लेखेर राखेको छु, समयको बचत हुन्छ भनेर। मैले यहाँ तपाईले यसको पनि अटो स्केल गरिदिनुहोस्। यो लाइन स्पेसिङ हो, यो यहाँ क्लिक गर्दाखेरि आउँछ। यो साइजहरू अलिकति ठुलो बनाउनुहोस् आवश्यकता अनुसार, कत्रो बनाउनुहुन्छ, किनभने हामीसँग स्पेस पर्याप्त छ। इन्टर गरिदिनुहोस्। यसरी चाहिँ तपाईले बोर्डहरू डिजाइनिङ गर्न सक्नुहुनेछ आवश्यकता अनुसार। अब लेआउटमा गए के अरे फिल्टरमा जानुहोस् अथवा विभिन्न टुल्सहरू छन् यहाँ। विन्डोजमा गएर चाहिँ तपाईँले स्टाइलहरू पनि दिन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल यो हेडिङलाई तपाईँले आवश्यकता अनुसार तपाईँले मुभ टुल लिनुहोस् र स्टाइलहरू पनि यसरी दिन सक्नुहुनेछ। विभिन्न स्टाइलहरूमा जान सक्नुहुन्छ आवश्यकता अनुसार। तर मैले अहिले चाहिँ प्लेन पेपरमा मात्रै सिकाएँ यहाँहरूलाई। अब म यसलाई सेभ गर्दैछु। फाइलमा गएर सेभ गर्नुहोस् अनि अघिको फोटो जस्तै तपाईँले आफ्नो जेपिजी बनाउनुहोस्। अनि त्यस पछाडि कति साइजको हो त यो 36 इन्टु 24 कतिवटा धुलाउने 1 ACH ब्राकेटमा तपाईँले फ्लेक्स बोर्ड भनेर लेख्नुभयो भने पछि प्रिन्टरलाई सजिलो हुन्छ। सेभ गरिदिनुहोस्। अब यसलाई पनि तपाईँले पछि थप एडिटिङ गर्ने हो भनेदेखि यसलाई पनि सेभ गरेर राख्न सक्नुहुन्छ एडिटिङ भनेर। अब यसलाई क्लोज गरिदिनुहोस् अनि तपाईँले आफ्नो फोटो फ्लेक्स चाहिँ रेडी भयो अहिले। अब प्रिन्ट गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजलाई यति नै। अर्को सेसनमा म अरू केही नयाँ लिएर आउनेछु अर्को युनिटमा। अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।